हेलो साथीहरू, this is Safal Chamling. Well, आज चाहिँ म तपाईँहरूलाई चाहिँ यदि तपाईँहरूले चाहिँ डेनिससँग बिहे गर्नुभएको खण्डमा चाहिँ तपाईँहरूको डकुमेन्ट प्रोसेस कसरी हुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म जानकारी दिन गइरहेछु। वेल, फर इक्जाम्पल तपाईँहरूले चाहिँ डेनिससँग बिहे गर्नुभयो र तपाईँहरूलाई चाहिँ त्यो डेनिसले चाहिँ नेपालबाट नै ल्याउनु पर्ने हो भने चाहिँ त्यो डेनिसले चाहिँ एकदमै धेरै ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ र त्यो डेनिसलाई तपाईँहरूलाई चाहिँ नेपालबाट एज अ डिपेन्डेन्ट ल्याउन चाहिँ एकदमै गाह्रो छ, मतलब एकदमै क्राइटेरिया मिट गर्न चाहिँ एकदमै डिफिकल्ट छ। सो तपाईँहरू चाहिँ डेनिससँग बिहे गरेर पनि पाउने भनेको चाहिँ यहाँनिर रेसिडेन्ट कार्ड मात्रै हो। तपाईँहरूले चाहिँ पिआरको लागि त्यस्तै गरेर चाहिँ नेसनालिटी अर पासपोर्टको लागि चाहिँ जसरी अरू नर्मल मान्छेहरूले प्रोसेस गर्छन् त्यसरी नै तपाईँहरूले पनि यहाँनिर तपाईँहरूको पिआर र नेसनालिटी अर पासपोर्टको लागि चाहिँ प्रोसेस गर्नुपर्छ। फर इक्जाम्पल पिआरको प्रोसेस चाहिँ एउटा 4 इयर्समा हुन्छ भने अर्को चाहिँ 8 इयर्समा हुन्छ। तपाईँहरूले पनि त्यही सेम रुल फलो गर्नुपर्ने हुन्छ र तपाईँहरूले पनि पिआर एप्लाई गर्नको लागि चाहिँ 3.5 वर्ष चाहिँ काम गरेकै हुनुपर्छ र तपाईँहरूले चाहिँ पिआरको लागि चाहिँ जस्तो 4 वर्षमै तपाईँहरूले पिआर एप्लाई गर्ने हो भने चाहिँ तपाईँहरूले PD3 पनि पास गर्नुपर्ने हुन्छ र तपाईँहरूले नेसनालिटी पाउनुको लागि पनि तपाईँहरूले PD3 चाहिँ पास गर्नै पर्ने हुन्छ। सो यसरी तपाईँहरूले चाहिँ जसरी अरू नर्मल मान्छेहरूले यहाँनिर पिआरको प्रोसेस गर्छन् तपाईँहरूले पनि त्यसरी नै प्रोसेस गर्नुपर्ने हुन्छ। नेसनालिटीको पनि त्यही प्रोसेस हुन्छ नर्मल मान्छेहरूको जस्तै तपाईँहरूको, र पासपोर्टको पनि त्यही नै हो। तपाईँहरूले वान्स नेसनालिटी पाइसक्नु भएपछि त पासपोर्ट पाइहाल्नुहुन्छ। र तपाईँहरूले चाहिँ जस्तो तपाईँहरूको चाहिँ स्पाउस, तपाईँहरूको चाहिँ जो डेनिससँग बिहे गर्नुभएको थियो तपाईँहरूको स्पाउस चाहिँ को चाहिँ डेथ भएको खण्डमा चाहिँ तपाईँहरूको रेसिडेन्ट पर्मिट चाहिँ क्यान्सल हुन्छ र तपाईँहरू चाहिँ नेपाल ब्याक हुनुपर्ने हुन्छ अथवा आफ्नो देश फर्किनुपर्ने हुन्छ। रेसिडेन्ट पर्मिट चाहिँ तपाईँहरूको स्पाउसबाट चाहिँ पाएको रेसिडेन्ट पर्मिट चाहिँ क्यान्सल हुन्छ। त्यो चाहिँ यहाँको डेनिस गभर्मेन्टले क्यान्सल गरिदिन्छ र तपाईँहरू चाहिँ आफ्नै ठाउँमा चाहिँ अथवा आफ्नै देश ब्याक हुनुपर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ डेनिससँग बिहे गर्नुभएको खण्डमा चाहिँ डेनमार्कको रुल चाहिँ यस्तो रहेको छ। सो तपाईँहरूलाई चाहिँ म आजको यो मेरो पोडकास्टमा चाहिँ यही जानकारी दिँदै आजको मेरो यो पोडकास्ट इन्ड गर्न चाहन्छु। Thank you so much, thank you for watching.